अध्यक्षज्यूको वचन, बोलेको वचनलाई आज हामी व्यवहारमा उतार्नको निमित्त अध्यक्षज्यू उपत्यकाभित्र हुनुहुन्न, उपत्यका बाहिर हुनुहुन्छ, तैपनि उहाँले बोलेका वचनलाई उहाँले भन्नुभएको थियो कि म उपत्यका बाहिर रहे पनि तर पैसा चाहिँ उहाँलाई दिनुहोस् है। यो हाम्रो भाइको नाम के?
विश्वनाथ गुरुङलाई चाहिँ उहाँले
विश्वनाथ गुरुङज्यूलाई हामी खोज्दै खोज्दै आज हामी आइपुगेका छौँ। आइपुगेर हामीले यो नगद रूप 50,000 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ उहाँको हजुरआमा मार्फत है, उहाँको हजुरआमा मार्फत।
हस्
यति।
भयो।
भनेको छु, गरिदिन्छु भन्नुभएको छ। स्कुल पुर्याउने ल्याउने गर्छु भन्नुभएको छ, गर्ने गाडी दिलाइदिन्छु भन्नुभएको छ। अब हेर्नु गर्नुहुन्छ, अब दिलाइदिनु भएन भने अब त्यहाँ बस पार्कसम्म गएर आफूले पनि एडजस्ट गर्नु पऱ्यो नि। बच्चाको जाँच आइसक्यो, एक वर्षको कमाइ खेर जान्छ हो कि एक वर्षको मेहनत खेर जान्छ नि फेल भयो भने त। अनि स्कुल पठाउँदै गर्नुपर्छ। त्यही भनेर अब उनीहरूले नगरे पनि आफू पनि उठेर पुर्याउनु त पऱ्यो नि।
जस्तै त्यो अस्ति हिजो कि अस्तिको दिन तपाईँहरू डुबानमा पर्नु भएको हिजो कस्तो थियो त्यहाँको अवस्था अलिकति बताइदिनुहोस् न त्यो भन्दा।
पऱ्यो। आमा निन्द्राको बेलामा यति यति पानी आइसकेको रहेछ।
हजुर,
ए
अनि हामी त उठेर त केही पनि यिनीहरूलाई उठाउँछु, उठ्दै सुत्दै उठ्दै सुत्दै गर्छ, अरू त होइन यिनीहरूलाई नै डुबाउला भन्ने पिर भइसक्यो।
उहाँ नाति चाहिँ तपाईँको नाति चाहिँ त्यो पानीले भिजाएर सुत्न पाइनँ भनेर रुँदै हुनुहुन्थ्यो क्यारे होइन एउटा भिडियोमा देखेँ।
अनि त्यो एउटा झोला बोक्न लुगाहरू तिमीहरूको किताबहरू भिज्छ भनेर भनेको, सुत्दै उठ्दै सुत्दै उठ्दै गरेको, अनि समातेर उठेको, सुत्नु पनि दिएन भनेर कस्तो खालको भन्दै बाहिर पानीमा छ्याम्ल्याङ छ्याम्ल्याङ भिज्दै गयो भनेर रोएको।
त्यहाँ भएको सामानहरू सबै भिज्यो तपाईँहरू?
भिज्यो, सबै भिज्यो। यिनीहरूको किताबहरू त छैन, सबै भिजिसक्यो, आधी भिजेको छ, आधी झोलामा यिनीहरूले बोकेर आएको छ।
कहाँ हुनुहुन्थ्यो पहिला? तपाईँहरूलाई कहाँबाट ल्याइएको त्यहाँ किर्तिपुर?
सिनामङ्गलबाट लगेको, भत्किया पुल सिनामङ्गलबाट लगेको।
ए सिनुमोडबाट। ए अनि अहिले सरकारले लाल पूर्जा बाँड्ने के के भनिरहेको छ, केही त्यसको बारेमा सोधखोज केही भएको छ त तपाईँहरूलाई अहिलेसम्म?
लाल पूर्जाका लागि त अघि भूमि सुधार मन्त्री आएर अब तपाईँहरूलाई नागरिकता जस्तो कसैको मुद्दा नलाग्ने, कसैको केस मामला नलाग्ने जग्गा बनाउनुको लागि क्लियर गर्नको लागि टाइम लाग्छ भनेर गइदियो। अब के कुरा गर्नु,
भने चाहिँ अहिलेसम्म अब लाल पूर्जा कहिले पाउने हो निश्चित छैन होइन?
अहिले त तपाईँहरूलाई सुकुम्बासी भनेर कोठा बाल नदिँदो रहेछ, अब कोठा खोज्नको लागि हामी सहयोग गरिदिन्छौँ त भन्यो। अब के भन्नु खोजेको थियो?
जस्तो तपाईँहरूलाई खान पानी, खाने पानी, खाना पनि बन्द गरेको भन्ने कुरा आएको थियो किर्तिपुरमा, त्यो बन्द भएको हो?
एकचोटि त्यो पहिला चाहिँ राधा स्वामीले दिएको थियो हामीलाई जाँदाखेरि, अनि उसले 15 दिनको दिन्छु भनेर भनेको अरे, झन्डै 2 महिना जति नै दियो।
ओहो।
त्यस पछाडि अनि सशस्त्रकै मान्छेले आएर पकाएर त्यहीँनिर दिँदै थियो, एक हप्ता जति दियो। त्यस पछाडि आइतबारको बेलुका भात खुवाएर गएको, सोमबारको दिन यिनीहरू स्कुल जानुपर्ने, सोमबार 2 बजिसक्यो, न स्कुल खाजा खानु पायो न भात खानु पायो, भोकै कसरी पठाउनु बच्चा, रिङ्गाटा लागेर लड्ला।
ए दिनैभरि जस्तो भोकै हुनुभयो।
अनि के गर्ने गर्ने, अनि त्यहाँबाट ल अब आन्दोलन गरौँ भन्यो सबैले।
ए
अनि ल त अब आन्दोलनै गरौँ त, बच्चाहरूको लागि के गर्नु त होइन, खानु पाएन त्यो दिन स्कुल जानु पाएन बच्चाहरू। अनि पानी पनि थिएन फेरि, सबै जार खाली, पानी पनि ल्याइदिएन, खाना पनि अब 2 बजीसम्म नदिँदाखेरि त चिया पनि दिएन। हिजो बेलुका भात खाएको, अहिले 2 बजीसम्म त भोकै त गाह्रो हुन्छ नि त, अब बच्चा कसरी भोकै स्कुल पठाउनु होइन, बाटोमा रिङ्गाटा लागेर लड्यो भने। अनि त्यही भनेर अनि त्यही आन्दोलन गरेको हामीले।
त्यसपछि बल्ल दिन थाल्यो, सुचारू भयो।
त्यहाँबाट त अब त्यो उसले दियो, के अरे कसले आउँछ गाडी, शान्ति सेवाले दिएको, उनीहरूले दिएको होइन,
ए
ए भन्दा
शान्ति सेवा संस्थाले,
अर्कै संस्था।
अर्कै संस्थाले दियो।
अर्कै संस्थाले दिएको, अहिलेसम्म पनि अर्कै संस्थाले ल्याइदिइरहेको। तर अर्कै संस्थाले ल्याए पनि खानाहरू चाहिँ अब उनीहरूले खाजाहरू चाहिँ राम्रो दिएको थियो, कहिले खिर, कहिले हलुवा, कहिले रोटी होइन, कहिले चिउरा र तरकारी होइन, खाजाहरू चियाहरू दुधो लगाएर राम्रो दिएको थियो।
हजुर,
तर त्यो उसले त्यो सशस्त्रहरूले दिँदाखेरि, त्यो भनौँ न सरकारले दिँदाखेरि त रातो चिया दिएको थियो, यत्रो यत्रो एउटा बिस्कुट दिन्थ्यो, के हुन्छ र त्यसले होइन। त्यही पनि एडजस्ट गरेर बसिराख्यौँ, के गर्नु अब। के अरे कुनै के जातिको नाम महात्मा गान्धी भने जस्तो क्या, त्यस्तै हो।
के छ हजुरको माग चाहिँ? अब सरकारले कसरी तपाईँहरूको माग पुरा
हाम्रो माग त सबैभन्दा एक नम्बर, सबै हाम्रो माग, हाम्रो सुकुम्बासी बसोबासको, हाम्रो भूमिहीनहरूको माग एउटै मात्रै छ, एक नम्बरमा हामीलाई बसोबास गरिदियोस्, वासस्थान हामीलाई चाहियो, त्यति नै।
अलिक उज्यालो अँध्यारो भयो। बासको व्यवस्था गर्नु।
वासस्थान गरिदियो भने सक्नेले आफै कमाएर खान्छन्, नसक्नेले मागेर भए पनि खान्छन्।
हो।
अब कोही व्यापार गर्न सक्छ भने व्यापार गर्नेले पनि खान्छन्, तर व्यापार गर्ने ठाउँमा हुनु पर्यो के। यस्तो टाकुरामा केही पनि नहुने ठाउँमा को किन्न आउँछ, बाँदर आउँदैन, चरा आउँदैन किन्नको लागि है। यसो मान्छे ओहोरदोहोर हिँडिरहेको ठाउँमा, यस्तो बस्तीहरू भएको ठाउँमा त्यहाँनिर अलिकति जग्गा सग्गा किनेर यताउति गरेर सरकारसँग त्यत्रो बजेट छ, पैसा छ, अलिकति किनेर यहाँ एउटा बस्ती त्यहाँ एउटा बस्ती राख्नु सकिहाल्छ नि। भक्तपुरमा जग्गा छैन र उहाँ चाकुनारायणतिर जग्गा छैन र छ नि, तर त्यो सरकारको मन छैन क्या, धन छ मन छैन। के
भन्नाले सरकारले जग्गा दिन चाहे जस्तो देखिएन।
अब कोठाबाल पाएन भने हामी खोज्नको लागि सहयोग गरिदिन्छौँ भन्छ भूमि आयोगले, अब भूमि सुधार मन्त्रीले। अब तपाईँहरूलाई नागरिकता जस्तो क्लियर कसैको अधिकार नलाग्नको लागि त्यो जग्गालाई सफा क्लियर गर्नको लागि टाइम चाहिन्छ। अनि अब टाइमको लागि त हामीलाई पनि अलिकति गाह्रै हुन्छ भनेर भन्छन्। अब के गर्ने के गर्ने, हामी त हेरेकै हेरेकै।
भनेपछि जग्गा लाल पूर्जा दिने जस्तो छाँटकाट देख्दैन यो सरकारको।
त्यो एउटा के भन्छ नि, साँडेको त्यो के हल्लिन्छ अरे, अनि अहिले झर्ला अहिले झर्ला भने स्याल पसाएर खान्छु भन्दा भन्दै स्याल त भोकै मर्छ अरे, त्यस्तै भइसक्यो। सरकारले अहिले जग्गा देलाएर घर बनाएर बस्नु ल, अहिले देलाएर कतिजना मान्छे मरिसक्यो, कथा एउटै भइसक्यो।
सिनाङमा चाहिँ के गरेर बस्नुहुन्थ्यो दिदी हजुर?
चिया पसल गर्थे, चिया पसलहरू, सेम्पूहरू, त्यो अन्डाहरू, चाउचाउहरू, साबुनहरू यस्तै बेच्थे, त्यस्तै पसल गरेर बस्थे।
चिया पसल। अहिले त केही काम गर्न पनि पाउनु भएको
चामल दालहरू, तेलहरू यस्तै बेच्थे। छैन अब कहाँ बेच्नु, कसले किन्न आउँछ यहाँनिर? ऋण काटेर किन्ने हो त्यो पनि हामीले, अनि संस्थाबाट पैसा लिने हो 30-40 हजार होइन, त्यसैले के के पुग्छ राख्ने हो, बेचेर फेरि तिर्ने हो, फेरि अलिकति माग्ने हो, त्यही बेच्ने। अब यहाँ कसले किन्छ र, खोइ मान्छे खोइ कहाँ छ र? यस्तै छ जिन्दगी। सरकार
यहाँको बसाइ चाहिँ कस्तो छ दिदी? यो जुन खरिपाटी भक्तपुरमा ल्याउनु भएको रहेछ तपाईँहरूले?
बस्ने हामीलाई चाहिँ सुत्ने बस्ने चाहिँ राम्रै छ होइन, सामानहरू चाहिँ बाहिर छ, अब बिग्रेला भन्ने त्यही चिन्ता छ।
हजुर। ए कति सबै त्यहाँको आउनुभयो यहीँ किर्तिपुरको जति?
आधी उता खरिपाटी गएको छ, आधी यहाँ छ।
यो होइन र खरिपाटी
ए खरिपाटी अरे बोडे, बोडे,
खरिपाटी होइन, उता बोडे बोडे।
बडे।
बोडे, आधी खरिपाटी आधी बोडे।
अब सरकारले तपाईँहरूले भनेअनुसार माग पुरा गर्नु भएन, गरेन भने के गर्ने? तपाईँहरूले के सोच्नु भएको छ त वैकल्पिक?
अब सरकारले माग पुरा गरेन भने मर्नुदेखि विकल्प केही पनि छैन, मर्ने हो नि। अस्ति एउटा आगो लागेर मऱ्यो, त्यहाँनिर अर्कोले म त पेटौँ खनाएर तपाईँकै अगाडि मरौँ भनेर अस्ति भनिदिइसक्यो त्यो हिजो हामीलाई यहाँ सार्ने मान्छेलाई। अब के भन्नु, त्यस्तै त्यस्तै भन्दैछ साथीहरू। मर्नुदेखि
तपाईँहरूले त्यो सामान चाहिँ सबै निकाल्नु भयो कि आधी चाहिँ पानीले बिगारेर त्यहाँ डुबाएर?
त्यो कागज पत्र भन्ने कुरो त केही पनि छैन। त्यो हामीले बेच्ने त्यो सलाईहरू छ, साबुन अघि नै भने नि सबै भात भएर गयो, चिउरा चामल सबै भात भएर गयो, दालहरू सबै भात भएर गयो। एक दुईवटा थोत्रे मात्रै त्यही भनौँ न काठहरू बिग्रिँदैन नि, त्यो चाहिँ सबै भिजिरहेछ, त्यही पनि उखालेर ल्याएको छौँ। हिल्लै हिलो छ, त्यही पनि ल्याएको छौँ उखालेर।
अब माननीय हर्क साम्पाङ संसदमा आवाज उठाउने एउटा दह्रो प्रतिपक्ष हो भन्ने हिसाबले मान्छेले बुझिराखेको छ। तपाईँहरूको मागको विषयमा चाहिँ हर्क साम्पाङले के बोलिदियोस् के भनिदियोस् भन्ने चाहनु भएको छ तपाईँले?
अब उहाँ त सबै गरिबको लागि धेरै राम्रो राम्रो कुरा गर्नुभएको छ, तर उहाँले राम्रो कुरा गर्दै अरूले धेरै विरोधीहरू हामीले हेरिरहेको छौँ होइन।
हजुर
तर ठिक छ, जुन रुखमा धेरै फल फल्छ नि त्यहाँ झटारो जान्छ के, डराउनु हुँदैन होइन।
हजुर
अब पाकेको छ भने झन् त्यसलाई धेरै हान्छ के होइन, त्यो पनि डराउनु हुँदैन। भनेपछि उहाँ अघि बढ्दै भनौँ न, अब खुट्टा तान्नेहरू कहाँ हुन्छ भन्छ, खुट्टामै हुन्छ भन्छ होइन।
हजुर
अनि त्यो खुट्टामा भएको मान्छेलाई खुट्टातिर नहेरिकन आफ्नो सिधा बाटो हेर्ने हो। उहाँलाई हाम्रो धेरै धेरै आशीर्वाद, धन्यवाद। उहाँलाई सबै भगवान्ले रक्षा गरून्, क्षमा गरून्, उहाँलाई सधैँभरि अगाडि बढ्ने आश्वासन, शक्ति, विचार माथि भगवान्ले दिउन्, मेरो भनाइ त्यति नै।
हजुर। जस्तो उहाँको एक बोलीले एक स्ट्राटेजी आज भक्तपुरबाट अब विभिन्न जिल्लाबाट आज यहाँ श्रमदाताहरू आएर तपाईँलाई सहयोग गर्नुभएको छ 50,000, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई त अब के भन्नु, उहाँहरूको त कुनै प्रशंसा गर्ने बाटै छैन नि। यस्तो दुःख परेको बेलामा उहाँहरूले यति सहयोग गर्नु भनेको हाम्रो लागि के भन्छ, इन्द्रको बाउ चन्द्र झरे जस्तै नै हो नि होइन। इन्द्रको बाउ चन्द्रले पनि तँलाई केही गर्दैन भन्छ नि, इन्द्रको बाउ चन्द्र झरे जस्तै हो होइन। अब यतिले गर्दाखेरि म बच्चाहरूलाई लुगा सुगा, जुत्ताहरू, किताबहरू, कलमहरू किनेर उनीहरूलाई खाजाभुजा राम्रो खुवाएर चाहिँ उनीहरूलाई समय अलिक दिनको लागि भने एडजस्ट भयो नि त मलाई होइन। त्यतिको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु म। त्यही
केही भन्नुहुन्छ तपाईँले रेणु म्यामलाई?
सधैँभरि उहाँहरूले सहयोग गर्नु सकिरहन्, सकिरहन्, सकिरहन्।
होइन, हिजो त्यो जुन बाबुको त्यो फोटो थियो नि, फोटो भाइरल भयो, भाइरलै भयो भनौँ न। त्यो हुँदै जाँदाखेरि चाहिँ कस्तो मनै दुखेको थियो कि अब ऊ त एउटा प्रतिनिधि पात्र मात्रै हो नि त। अघि पनि हामीलाई सोधेको थियो, यो बाबुलाई मात्रै हो कि अरूहरूलाई पनि ल्याउनु भएको छ तपाईँहरूले राहतको रकमहरू, केही सामानहरू भन्नुभएको थियो। अहिले त उहाँको लागि छ होइन, तर उहाँ जस्तो त धेरैजना हुनुहुन्छ नि त।
हजुर
अब अहिले त कतिजना हुनुहुन्छ यहाँ हुनुहुन्छ, योभन्दा बढी त अरू ठाउँमा पनि विचलित भएको अवस्थामा हुनुहुन्छ नि त।
हो
अनि हामीले सुरुदेखि नै के भनेको थियो भने विस्थापन गर्नुभन्दा अगाडि व्यवस्थापन गर्नुपर्छ भन्ने जुन हर्क साम्पाङ सरले एउटा राख्नुभयो, पहिला राख्नुभएको कुरा थियो नि, व्यवस्थापन गरौँ व्यवस्थापन गरौँ, त्यसपछि विस्थापन गर्नु पऱ्यो भने के गर्नुपर्छ त्यो गर्नु होला।
हो
तर मान्छेको मेन भनेको चाहिँ बाँच्नु पाउने अधिकार हो नि त, अधिकार हनन नगरौँ। अब उहाँहरूले
भन्नाले तयारी बिनै सरकारले यसरी विस्थापित गरेको जस्तो देखियो होइन।
तयारी बिना
अहिले त समस्या त आयो नि त होइन, पहिला उचित विकल्प बिना
एकदम देखियो नि त होइन। हामीले जुन बेलामा भत्काउँदै गर्दाखेरि जाँदै गर्दा पनि एटलिस्ट त्यसरी नगरौँ, मानव ह्युमन राइट्स भन्ने कुरा फर्स्टमा आउँछ नि त, बाँच्नु पाउने अधिकार हुन्छ मानवलाई होइन।
हो मानव अधिकारको कुरा
त्यो गर्दै जाँदा व्यवस्थापन गरौँ भन्ने कुरा गर्दा नि सबैजनाले हाम्रो हर्क सरलाई नै के भन्नुभयो भने यो जतिखेर पनि सरकारको विरोध गर्छ, सरकारलाई विरोध गरेको होइन, सरकारलाई केही आफूले जानेको कुरा सल्लाह दिएको, यसरी जाँदाखेरि अझ राम्रो हुन्छ, जनताले पनि सरकार छ भन्ने महसुस गर्न पाउँछ भन्ने कुरा गर्दै जाँदाखेरि त्यो कुरा हामी फिल्डमै जाँदाखेरि नि 15 दिन जतिमा चाहिँ व्यवस्थापन जुन किर्तिपुरको उहाँहरू बसेको ठाउँमा हामीले त्यहाँ सोध्दै गर्दा 15 दिनमा चाहिँ व्यवस्थापन हुन्छ भन्दै गर्दा मलाई त्यहाँ पनि भनेको थियो कि त्यहाँ बस्नुहुने दिदी दाईहरू दिदीहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले यहाँ खोला आउँछ बाढी आउँछ हामीलाई डुबाउँछ भन्दै गर्दा मैले उहाँको जुन इन्चार्ज हुनुहुन्थ्यो उहाँको नाम त मैले बिर्सेँ, उहाँलाई मैले सोध्दै गर्दा हाम्रो व्यवस्थापन हुन्छ 15 दिन अलिक टाइम चाहिँ लाग्छ व्यवस्थापन हुन्छ भन्नुभयो।
हो
एक्कासी त्यो बाढी आएको र उहाँ भाइ रोइरहेको त्यो विचलित अवस्था, उहाँको अब के अवस्था देख्दाखेरि चाहिँ एकदम नराम्रो फिल भएको थियो। मानवताले मानवले मानव भन्ने अवस्था पनि रहेनछ। अब सरकारले हेर्ने त सरकार भनेर त हाम्रो अभिभावक भइसकेपछि उहाँले पछिको फ्युचरमा केही हुन्छ भने त अगाडि त केही हेक्का राख्नु पर्थ्यो।
हो
अब सरकारमा बसिसकेको मान्छेले भने सरकारलाई सल्लाह दिने मान्छे, के लिडिङ गर्ने मान्छे, अब यस्तो सम्बन्धी त भइरहेको छ नि त, अहिले मात्रै भएको होइन, पहिला पनि भइरहँदाखेरि त यस्तो हुने सम्भावना छ, हुने सम्भावनाको लागि चाहिँ अगाडि नै prevention is better than care भने जस्तो अगाडि केही खालको व्यवस्था भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन। त्यो देख्दै गर्दा र अब उहाँलाई त हामीले केही राहत दियौँ, अरू अरूले पनि दिनु होला, तर उहाँ जस्तो अरू बच्चाहरूको हेर्नु त शिक्षाको केही छैन, अब उनीहरूको मेन्टल के अब यता पढ्ने उता पढ्ने उनीहरूको मेन्टल हेरेर असर पर्छ नि त।
टुङ्गो छैन शिक्षाको होइन। हो
उहाँ जस्तै सबैलाई चाहिँ सोसियल साइको प्रब्लम हुन्छ क्या, सोसियल साइको प्रब्लम भनेको धेरै ठुलो प्रब्लम हो क्या। यो रिसेन्टली चाहिँ देख्दैन, यो पछि पछि देखिन्छ भनेर मैले त्यही सुरुवातमै भनेको, यो भनेको चाहिँ एकदम ठुलो प्रब्लम हो। त्यसले चाहिँ मान्छेलाई घातक रूप लिन्छ नि, मेन्टल असर भएपछि मान्छेले जे पाए त्यही गर्नु खोज्छ सामाजिकले गर्दा।
मनोसामाजिक असर,
अब यो कुराहरूले चाहिँ यावत कुराहरूलाई चाहिँ समग्रमा चाहिँ अब सरकारलाई हामीले नराम्रो कहिले गरिनोस् भन्नु खोजेको चाहिँ होइन, अगाडि नै केही कुराहरू चाहिँ प्रि प्लान गरेर गरिदिनु भयो भने जनता त सरकारलाई नै अभिभावक सोचिरहेको हुन्छ नि त। अनि आशा त
राम्रो काममा त साथ दिइहाल्छ नि होइन।
अनि अभिभावकबाट त सन्तानहरूले आशा गरिहालिन्छ नि त होइन। अनि त्यो कुराहरू चाहिँ सोचिदिनु भयो अझ राम्रो हुन्थ्यो। र अब जे हुनु भइहाल्यो, अब पछाडि चाहिँ राम्रो व्यवस्थापन गरिदिनु होला। र सकेसम्म यो बालबालिकाहरू भनेको भविष्यको कर्णधार हो नि त। उहाँहरू ऊ बाबु किन रोयो भन्दाखेरि उसले केही कुरा भोगेको छ त रोयो नि त। उसलाई त्यो अहिलेसम्म हाँसिरहेको बच्चालाई चाहिँ रुनुपर्ने अवस्था त आएको थिएन नि त, उसलाई खानु त पाइरहेको थियो, तर केही कुरा पनि मनमा केही पीडा भएको होला होइन। त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट भोलिको दिनमा चाहिँ नभइदिए अझ राम्रो हुन्थ्यो भन्ने।
हजुर, नानुले बाबुले केही बोल्ने हो? बाबु केही बोल्नुहुन्छ?
बाबु बोल्ने बोल,
हामीलाई के चाहियो भन्नु न,
केही भन्नुहुन्छ सरकारलाई केही
तिमीलाई हिजो
बस्नको लागि के चाहिन्छ हामीलाई?
भन्नु?
कस्तो भयो भन त, किन रोएको हिजो?
घर चाहियो नि त।
बोल।
बोल्दैन
ल बोल्दैन, ठिक छ। नानीले तपाईँले केही बोल्नुहुन्छ चाहिँ?
मैले अब के भन्छु भन्दा पनि अब अहिले हामी जसरी यहाँ यो बाबु जसरी सामाजिक सञ्जालमा भाइरल हुनुभएको थियो, त्यही भाइरलको कारणले गर्दाखेरि अब उहाँहरू डुब्नुभयो, होल्डिङ सेन्टरमा डुब्नु भएको थियो होइन। त्यो देख्नुभयो हाम्रो माननीय सत्य अध्यक्ष श्री हर्क साम्पाङज्यूले देख्नुभयो। उहाँले सामाजिक सञ्जाल उहाँको पेजबाट फोटोहरू राख्दै गर्दा भाइरल हुनुभयो। तर जति भाइ अहिले भाइरल हुनुभयो तर हामीलाई खोज्न चाहिँ धेरै टाइम लाग्यो। यहाँ हाम्रो सन् संस्कृति पार्टीकै केन्द्रीय सदस्य हाम्रो बासु सर हुनुहुन्छ। बासु सर मार्फत चाहिँ हामी यहाँनिर समन्वय गरेर बासु सरहरूसँग समन्वय गरेर यहाँसम्म हामी बाबुलाई खोज्दै खोज्दै आइपुग्दाखेरि हामीले बाबुलाई यहाँ भेट्यायौँ। अनि जुन हाम्रो अध्यक्षज्यूले वाचक गर्नुभएको थियो उहाँलाई, उहाँको केही उहाँलाई त्यतिले त अब केही नहोला होइन, केही मात्रामा अहिले विपद परेको बेलामा उहाँहरूलाई अहिले खाना बस्नको पनि अलिकति समस्या छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति भए पनि उहाँहरूलाई अलिकति केही राहत मिल्छ कि त्यति पैसा चाहिँ 50,000 चाहिँ मेरो व्यक्तिगत तर्फबाट लगेर दिनुहोस् भनेर उहाँलाई के अरे हामीलाई निर्देशन दिइसक्नु भएपछि उहाँ नानाहरूसँग हामी समन्वय गरेर हामी सन् संस्कृति पार्टी यदि 4-5 जना 6-7 जना आएर हामी बाबुलाई भेटेका छौँ। र त्यो जुन हाम्रो माननीयज्यूले के अरे भन्नुभएको 50,000 पैसा चाहिँ हामीले उहाँको आमा मार्फत हामीले चाहिँ हजुरआमा मार्फत चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। अब बाबुलाई, यो बाबु जस्तो त यहाँनिर थुप्रो हुनुहुन्छ होला होइन, हामीले देखेका छैनौँ। जसरी बाबु अहिले उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो, यहाँनिर हजारौँ यस्ता के अरे भोका पीडित होइन, पढ्नु नपाएको, किताब जलेर, किताब के अरे बगाएर पुरेर पानीमा डुबेर बस्नु भएको धेरै होलान् होइन। र म यो सरकारलाई, राज्यलाई, अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने यस्ता साना बाल बच्चाहरूको भविष्य चाहिँ सुनिश्चित गरिदिनु होला। यस्तो बच्चाहरूको के अरे मेन्टलमा नेगेटिभ परिसकेको छ उहाँहरूलाई, किनभने यो सानो बच्चाको भोलि आज यहाँ छ, भोलि अर्को ठाउँ पुग्नुपर्ने छ। एउटा कुम्लो कुटुरो बोकेर जेप्रा झोलामा आफ्ना चाहिँ के अरे खाने भाँडाहरू बोकेर हिँड्नुपर्ने अवस्था छ। कति यति यो कति 5-6 महिनाको भित्रमा उहाँहरूले कति ठाउँमा सरिसक्नुभयो होइन। यो त्यो एउटा नतिजाले यो बच्चाको दिमागमा कस्तो खालको असर परेको छ होला। उहाँहरू राज्य हेरिराख्नु भएको छ भने यस्ता बच्चाहरूलाई चाहिँ तपाईँहरूले बेलैमा उहाँहरूलाई चाहिँ एउटा बसोबासको चाहिँ निश्चित ठाउँ मिलाइदिनु होला होइन। हामीले त्यही भन्न चाहन्छौँ, उहाँहरूको भविष्यको लागि सोचिदिनुपर्छ, किनभने उहाँहरू नै भोलिको कर्णधार हो। उहाँ कर्णधारहरूलाई चाहिँ हामीले चाहिँ यसरी उहाँहरूको एउटा बस्ने बास चाहिँ हामीले खोजिदिनु हुँदैन, किनभने हामी नेपाली नागरिक हो होइन। नेपालमा बसोबास गरिराख्नु भएको हाम्रो सम्पूर्ण यी दुःख पाउनु भएको यी हेर्नु, यस्ता दुःखी पीडित हाम्रो बालबच्चा आमा बुवाहरूलाई चाहिँ हामीले यो बर्खाको बेलामा कमसेकम एउटा टाउको लुकाउने बासको चाहिँ व्यवस्था गरिदिनुहोस् चाँडोभन्दा चाँडो भन्न चाहन्छु म।
केही भन्नुहुन्छ हजुरले? अरू केही बोल्नुहुन्छ तपाईँ?
नमस्कार। म त्यस्तो धेरै केही भन्न त चाहेन। मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत धारणा चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब पार्टीगत रूपमा त सबै कुराहरू बताइसक्यौँ। हामीले सहयोग रकम हस्तान्तरणको लागि भनेर आएका थियौँ, त्यो रकम पनि हस्तान्तरण गरिसकेका छौँ। एउटा नागरिकको लागि के भनेर चाहिँ म चाहिँ यो कुराहरू बोलिरहेको हुन्छु सामाजिक सञ्जालमा। अब हामी एउटा देशमा भइसकेपछि, संवैधानिक देशमा भइसकेपछि नागरिकको लागि के घाँस बाँस कपास भनेर चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मान्यता हुन्छ। घाँस बाँस कपासको लागि यो देशको नागरिक भइसकेपछि त्यहाँनिर बसोबास गर्ने नागरिकले के भइरहेछ, उनीहरूलाई दुःख कष्ट के छ, खाएको छ कि खाएको छैन। एउटा मैले देखेको थिएँ कि पृथ्वीनारायण शाहले गोर्खामा बस्ने बेलामा कुनै जनताको घरमा आज धुवा आयो कि आएन भनेर चाहिँ घरबाट हेर्नुहुन्थ्यो। कसैको घरमा धुवा आएको छैन भने त्यो जनताले खायो कि खाएन भनेर चाहिँ सोध्न पठाएर चाहिँ यदि खाएको छ भनेपछि आफूले खानुहुन्थ्यो र खाएको छैन भने आफू पनि पिर गरेर भोकै बस्नुहुन्थ्यो भन्ने त्यो समयको त्यो 1800 1900को शताब्दीको त्यति बेलाको समयमा चाहिँ त्यस्तो अवस्था थियो भने अहिलेको शासकहरू के भइदिएको यस्तो? कमसेकम एउटा नागरिकलाई के को लागि तपाईँहरू सत्तामा पुगेर काला चिल्ला गाडी चढेर तपाईँहरू नियम सिस्टम भनेर अमेरिका अस्ट्रेलियाका कुराकानी गरेर तपाईँहरूले ठुलो सिस्टम ल्याउँछु, ठुलो अर्थतन्त्र बनाउँछु भनेर किन चाहिँ तपाईँहरूले चाहिँ दुई लगाउनुहुन्छ? तपाईँहरूले गर्नुपर्ने भनेको यस्तो सानो बाबुहरू जसलाई सिनामङ्गलमा पढ्ने व्यक्तिलाई चाहिँ तपाईँको यहाँ भक्तपुरमा ल्याएर खरिपाटीमा ल्याएर छोड्नु भएको छ, उसको मानसिक अवस्था कस्तो रहन्छ होला? उसको बुवा मम्मी छैन, उसको हजुरआमाले चाहिँ तपाईँको चाहिँ उसलाई राखिरहेको छ भनिसकेपछि भोलिको दिनमा कस्तो अवस्था आउँछ होला, उसको दिमागमा के असर पर्छ होला, उसले राज्यलाई कस्तो नजरले हेर्छ होला। भोलिको दिनमा ऊ ठुलो भइसक्दाखेरि म त सानैमा मेरो घर भत्काइदियो सरकारले, तर व्यवस्थापन गर्न ल ठिक छ, व्यवस्थापन गर्ने खोलाको किनारमा छ, तर कमसेकम सरकारले पहिला व्यवस्थापन कहाँनिर चाहिँ राख्ने, कति सुकुम्बासी छन् भनेर व्यवस्थित तरिकाले घर टहरा जहाँ हुन्छ बनाएर व्यवस्थित तरिकाले उहाँहरूलाई बनाइसकेपछि बल्ल उहाँहरूलाई सार्न पनि त सक्थ्यो त। हामीले त यही भन्दै त आएको, हामीले यसै बोली गर्दा यही बोली राख्दाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सरकारको विरोध गरिस् भनेर। हामीले सरकारको विरोध गरेको होइन, हामीले सिस्टमको विरोध गरेको। कुनै पनि काम गर्नु अघि चाहिँ त्यो सिस्टमलाई चाहिँ पुरा चाहिँ राम्रोसँग अध्ययन गरेर त्यसपछि मात्रै गर्नुहोस् भनेर चाहिँ हामीले बारम्बार भनिरहेका छौँ। अब अहिले पछिल्लो समय के छ, हाम्रो अर्थमन्त्रीले भनिरहनु भएको थियो कि 3500 तिरेर 1 लाखको चाहिँ कसरी चाहिँ ऊ हुन्छ भनेर चाहिँ त्यो कहाँ भनेर भन्नुहुन्छ।
स्वास्थ्य बिमा कहाँ गर्न सकिन्छ र भन्दै हुनुहुन्छ।
भनिसकेपछि अब एउटा जनतालाई सरकारले एउटा तपाईँको ई सेवा र खल्ती जस्ता तपाईँको कम्पनीले 350 रुपियाँ लिएर 1 लाखको चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स गरिदिरहेको छ अहिले तपाईँको इनड्राइभ र उहरूलाई गराएर भनिसकेपछि तपाईँको सरकारले 3500 लिइसकेपछि एकजना बराबर तपाईँको वर्षको राज्यले एउटा जनताको लागि गर्न सक्दैन।
1 लाख
हिजो
गाडी आयो अलिकति
त्यो भयो होला।
यो हाम्रो पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय कमिटीबाट र भक्तपुर जिल्ला कमिटीबाट केन्द्रीय अध्यक्षको निर्देशनमा जुन किर्तिपुर होल्डिङ सेन्टरबाट जुन हिजो एउटा झोला बोकेर हिँडिरहेको बाबुलाई देखेपछि हाम्रो अध्यक्षले चाहिँ जुन निर्देशन गर्नुभयो, आफ्नो व्यक्तिगत तर्फबाट 50,000 रुपियाँ सहयोग प्रदान गर्नु भनिसकेपछि हामी भक्तपुरको टिम र केन्द्रीय कमिटीको टिम चाहिँ उपस्थित भएर आज यो होल्डिङ सेन्टरमा आइरहँदाखेरि हामीले हिजो अस्तिसम्म के सोचिएको थियौँ भने सरकारले ठिकै गरेको होला, राम्रोसँग राखेको होला भन्ने लागेको थियो। आज वास्तवमा आज हामी होल्डिङ सेन्टरमा आउँदाखेरि चाहिँ यहाँको अवस्था एकदम दर्दनाक रहेछ। यो सरकारले, यो राज्यले हिजो भुटानी शरणार्थीहरू आउँदाखेरि त हुन त यो सरकारले हामी नयाँ भन्छ, हामी नयाँले के के गर्छौँ भन्छ, तर पुराना दलहरूले गरेका हिजो सरकार रहँदा पनि भुटानी शरणार्थीहरू आएर बस्दाखेरि उसलाई सुरक्षित एउटा वासस्थान दिएर राज्यले घर बनाएर राख्थ्यो भनेपछि हाम्रो आम नागरिक जबकि यिनै ए हामी नयाँ दल हौँ भन्ने यी रासोपा अहिले जो सत्तामा छ, सत्ताधारी सरकारमा छन्, यिनीहरूलाई भोट दिएका यी तमाम बुवा आमाहरू, सुकुम्बासी बस्तीका बुवा आमाहरूले भोट दिएर यिनीहरूलाई सत्तामा पुर्याइरहँदाखेरि आज उहाँहरूलाई बस्ती उहाँहरूको भत्काइदिएर उहाँहरूलाई बिल्ली बास्ट बनाइदिएको अवस्था छ। यसलाई चाहिँ श्रम संस्कृति पार्टीले सुरुवात देखाउने, सदन देखाउने यो कुराहरूलाई चाहिँ जुन दिन सदन सुरु भयो त्यो दिन नै हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूले, माननीयज्यूले संसदमा उठाउनुभयो। यो कुरा उठाउँदा उठाउँदै त्यसको उहाँले उठाएको हप्ता दिन नपुग्दै उहाँ यो सरकारले डोजर लाउने, बालेन सरकारले डोजर लाउने प्रयत्न गरेर सुकुम्बासीहरू तमाम नेपालका जति पनि सुकुम्बासीहरू बस्नु भएको छ उहाँहरूको घरहरू भत्काइदिएर उहाँहरूलाई बिना योजना र तरिका हिसाबले नै उहाँहरूलाई होल्डिङ सेन्टरहरूमा लगेर राखिएको छ। यो होल्डिङ सेन्टरमा लगेर राखिरहँदा आज भर्खर आमाले भन्नुभयो, आज यहाँ सरकार पक्षका मन्त्रीहरू आउनुभएको थियो, भूमि सुधार मन्त्री आउनुभएको थियो, उहाँहरूको भनाइमा चाहिँ तपाईँहरूलाई अब अहिले भूमि दिन सकिँदैन, अब हामी चाहिँ अब अहिले तपाईँहरूले आफ्नो व्यवस्थापन आफै गर्नुपर्छ भन्ने खालको त्यो अभिव्यक्ति दिएर जानुभयो अरे। त्यो अभिव्यक्ति त्यति दिनु थियो भने त्योभन्दा पहिला किन गर्न सक्नु भएन उहाँहरूले, होइन? उहाँहरूले त्यो हुन्छ भन्ने अवस्था बुझ्दा बुझ्दै उहाँहरूलाई किन यसरी घर भत्काइयो? उहाँहरूलाई बाहिर निकाल्नुभन्दा अगाडि, त्यो घर भत्काउनुभन्दा अगाडि, उहाँहरूलाई होल्डिङ सेन्टरमा ल्याउनुभन्दा अगाडि कम्तीमा पनि उहाँहरूको वासस्थान सुनिश्चित गरेर मात्र उहाँहरूलाई एउटा स्थानान्तरण गरेर मात्र त्यो भत्काइदिनु पर्थ्यो। होइन भने राज्यले लाल पूर्जा दिने सुकुम्बासी आयोगहरू गठन गरिराखेको थियो, ती आयोगहरूलाई काम गर्न दिनु पर्थ्यो, होइन? पुराना दलहरूले सुकुम्बासी आयोग गठन गरिराखेको थियो, त्यो सुकुम्बासी आयोगलाई चाहिँ कार्यान्वयन गर्न त्यो पक्षलाई लगेको आज सुकुम्बासीका भाइ बहिनी, यति कलिला भाइ बहिनीहरू त आज यी भोलिका कर्णधारहरूलाई त भविष्यका कर्णधारहरू यिनीहरू नै हो भोलि देश चलाउने। भोलि हामी जस्तै राजनीति गरेर आएर यिनै भाइ बहिनीहरू पढे लेखेर भोलि यो देश चलाउने, यो देशको माटो चलाउने, यो देश चलाउने भनेका यिनै भाइ बहिनी हो। अब यो भाइ बहिनीहरूको आज यतिसम्म मानसिकता टर्चर भइसकेको देखियो। हामीले धेरैभन्दा धेरै मानसिकता टर्चर दिएर भाइ बहिनीहरूलाई आज मृत्यु अवस्थामा पुर्याउने, बुवा आमालाई होल्डिङ सेन्टरमा यो अवस्थामा पुर्याइसकेको देखिएको छ।
मेरो खेल्छ होला।
त्यस कारणले गर्दा यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो सरकारले गरेको ज्यादती, यो सरकारले गरिरहन्छ, अझ झन् ज्यादती गर्दै जान्छ भने यो सरकारप्रति हाम्रो श्रम संस्कृति पार्टी अब चित्त छैन। अब यसको विरुद्धमा सुकुम्बासीहरू साथसाथै अब श्रम संस्कृति पार्टीले पनि अब यो।
अध्यक्ष अध्यक्ष हर्क साम्पाङज्यूले जुन खालको एउटा रुँदै गरेको बच्चालाई हामीले भर्खरै उहाँले वचन दिनुभएको 50 रुपियाँ हामीले राहत दिइसकेका छौँ। अब यसै क्रममा हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै सुकुम्बासीको समस्याको विषयमा चाहिँ उहाँले सदनदेखि अलि सडकसम्म, जुन सुकुम्बासी होल्डर सेन्टरसम्म चाहिँ उहाँले आवाज उठाउँदै ल्याएको विषयवस्तु हो।
एक मिनट।
त्यसले गर्दाखेरि यी हाम्रो पार्टी संसदीय पार्टी भनेको यी गरिब दुखीको घाउमा मलम लगाउने पार्टी हो। त्यसले गर्दाखेरि यो हाम्रो पार्टीको सिद्धान्त नै के छ भन्दाखेरि जबसम्म देश गरिब रहन्छ नेतालाई धनी हुने छुट छैन, जबसम्म देश रोइरहन्छ नेतालाई हाँस्ने छुट छैन भन्ने यो एउटा महान लक्ष्य बोकेर हिँडेको पार्टी हो। जसले जति गाली गरे पनि यी भुइँ मान्छेको पक्षमा मलम लगाउने पार्टी हाम्रो पार्टी बाहेक अरू कुनै पार्टी हुन सक्दैन। आज हामीले थोरै भए सहयोग गऱ्यौँ र यस्तो सहयोगहरू निरन्तर हामी गर्दै जानेछौँ र यो समस्या सधैँको लागि अन्त्य बनाउनको लागि हाम्रो पार्टीले सदनदेखि सडकसम्म आवाज उठाउँदै आएको छौँ भन्दै आफ्नो भनाइ राख्दै बिदा हुन्छ। धन्यवाद।
हस्, thank you.